अनि मलाई चाहिँ मर्छु भन्ने आयो, मेरो चाहिँ यहाँ धन छ, यहाँ सम्पत्ति छ, यति छ, यति यति ऋण छ, यसो यसो गर्ने भनेर चाहिँ म लेखेर चाहिँ अब मर्छु। म चाहिँ त्यो मैले अहिले साँचो कुरा भन्दा मैले के भने भने अब म त्यो स्लिपिङ ट्याब्लेट चाहिँ 8-10 वटा एकैतालले घोल्छु अनि सट्टा खान्छु, सुतेको सुते गर्छु, म चाहिँ अब बाँच्दिनँ भन्ने अवस्था। अब मैले त्यो चिठी लेखेँ। अनि चिठी लेखेर मैले यसरी गर्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु चाहिँ तपाईँको धारा, पानीको धारा जस्तै बग्यो। अनि परमेश्वरले त्यो रात मलाई दर्शन दिनुभयो कि तैँले उपवास बस। अनि त्यो सम्झेपछि त मैले त उहाँको आत्माले छोएपछि त मलाई त के भने मैले त केही पनि उहाँको लागि गरेको रहेनछ, उहाँले चाहिँ मलाई यतिसम्म गर्नुभएको रहेछ, तर उहाँको लागि मैले के गर्नु। बाबा म तपाईँको काम गर्नु म तयार छु प्रभु, म तपाईँको बारेमा मैले केही पनि सोचिनँ साँच्चै। मैले सूर्यदेखि अस्तासम्म कहाँ जाने, के गर्ने, कसो गर्ने, मेरो नानीहरूलाई कसरी पढ्ने, कसरी पसल गर्ने, यी कुराहरू मात्रै सोचेँ। तर तपाईँको बारेमा मैले कहिले सुसमाचार सुनाउँछु, कहिले कोही दोस्रो व्यक्तिलाई मैले आफूले सित्तैमा पाएको प्रेम अरूलाई बाँड्छु भन्ने सोचेन। बाबा मलाई क्षमा दिनुहोस् भनिकन त सुसमाचार सुनाउन जा भने।
हजुर, हाम्रो अगाडि गौमायाजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
जय मसीह।
जय मसीह। हजुर, आज तपाईँको जीवन गवाई पनि हामी सुन्नेछौँ, सँगसँगै तपाईँ केही समय अगाडि नेपालमा मिसन यात्रामा पनि जानुभएको थियो, त्यसको बारेमा पनि हामी सुन्नेछौँ है त।
हस्, धन्यवाद।
सुरु गरौँ न, तपाईँको जीवन कस्तो थियो प्रभु येशूमा आउनुभन्दा अगाडि?
हस् त, फेरि पनि जय मसीह। मेरो चाहिँ गौमाया गुरुङ, मेरो बाबाको नाम गणबहादुर गुरुङ। अनि मेरो चाहिँ प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ मेरो जीवन चाहिँ तपाईँको मैले जस्तै मेरो चाहिँ मैले बिहा गर्नुभन्दा अगाडि चाहिँ मैले परमेश्वरको बारेमा केही पनि सुनेन। प्लस बिहा गरेपछि चाहिँ अनि मेरो जब मेरो नानी चाहिँ भयो त्यस पछाडि चाहिँ त्यो सुसमाचार सुनाउने एउटा भाइ थियो। अनि त्यो भाइले चाहिँ सुनाउनु भयो। अनि त्यो सुनाउनु हुँदाखेरि कता कता मलाई चाहिँ उसले चाहिँ त्यो वचन भनेको थियो कि माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछौ, घचघच्याउ तिमीले निम्ति उघारिनेछ। यो वचनले एकदमै मेरो भित्र चाहिँ गाडिएको थियो। अनि त कहाँ माग्ने, कसरी माग्ने, के गर्ने त्यो कुरा चाहिँ मलाई केही पनि थाहा थिएन। अनि तर फेरि त्यसै अन्तरालको पछाडि मेरो छोरी चाहिँ 2 वर्ष हुँदाखेरि चाहिँ एकदमै उसको चाहिँ रोग कस्तो थियो भने एकदम उसलाई चाहिँ धामीहरूले भन्दा चाहिँ बेहोस हुने, यस्तो जङ्गली लाग्यो भने त्यो हुरुक हुरुको जाने, त्यो एकदम छटपटाउने, अनि मान्छे चाहिँ पुरा धामी लाएको लागै गर्नुपर्ने। धामीलाई तपाईँको एकदम त्यो अछिता हजुर 2 वर्षको बच्चा तपाईँको दिनको 3 चोटि 4 चोटि लड्ने।
वर्षको बच्चा,
अनि त्यस्तो भएपछि त मलाई त एकदम कठिनाइ भयो। अनि मैले चाहिँ तपाईँको मेरो मनमा चाहिँ के लाग्यो भने यदि मान्छेले नराम्रो काम गर्नलाई कसले सोध्छ र? सोध्दैन नि। यदि मैले राम्रो काम गर्नको लागि म प्रभु येशू ख्रीष्टलाई पाउनुपर्छ भने मैले मेरो बच्चा निको हुन्छ भने म धामीबाट हार खाइसकेको छु। यदि मेरो बच्चा निको हुन्छ भने म प्रभु येशूकोमा चाहिँ म कसैलाई नसोधी म ग्रहण गरेर जान्छु भनेर गएँ आँटी भएर।
त्योभन्दा अगाडि कुराकानी गरौँ न, कस्तो तपाईँको छोरी बिरामी भन्नुभयो होइन?
हजुर।
त्यो बिरामी हुँदा चाहिँ के के गर्नुभयो? औषधि उपचारहरू पनि गर्नुभयो?
औषधि उपचार त तपाईँको कति गरे गर्यो, धामीलाई कति दियो, धामीलाई तपाईँको त्यो अछितापातीमा त्यसमाथि पैसा, त्यसमाथि दौरा सुरुवाल, त्यसमाथि चामल, पैसा त कति खर्च गरे गरे नि तपाईँको, तर कहीँबाट पनि उपाय छैन। जहाँ कहाँ गएन होला र कुन धामीकोमा पुगेन होला, एकदमै जहाँबाट के मेरो नानी आमाको मन यस्तो हुने रहेछ कि आफूलाई भन्दा पनि धेरै माया गर्ने हुने रहेछ त्यो बच्चाहरूको। अनि त्यही कारण मेरो नानी चाहिँ कहाँ निको हुन्छ, हजुर ज्यानको माया हुँदैन, कहाँ गएर निको हुने होला, के गर्ने होला, त्यो उपाय मैले खोजेँ। हस्पिटल पनि गएको तपाईँको, कहीँ निको नभएर अनि एकजना दिदीले चाहिँ परमेश्वरमा आएपछि चाहिँ निको हुन्छ है गोमा, जाउँ न एकचोटि। म तपाईँको हाम्रो बसन्तपुर भन्ने तेह्रथुम जिल्लाको बसन्तपुर भन्ने ठाउँमा थिएँ। अनि त्यहाँ गएर चाहिँ अनि हामी चर्चमा गयो। अनि चर्चमा गएपछि चाहिँ एक प्रकारको तपाईँको मलाई कस्तो भयो भने एकदमै मनमा शान्ति हल्का फिल भयो कि हजुर। अनि मेरो बच्चा चाहिँ यहाँ आएपछि निको हुन्छ। मैले त्यो त्यही दिनै ग्रहण गरिहालेँ, कसैलाई सोधिनँ। मेरो श्रीमानलाई पनि, मेरो बाउआमा, मेरो दाजुभाइ दिदीबहिनी, समाजलाई मैले कहिल्यै पनि हेरिनँ कि मेरो नानी चाहिँ जहाँबाट निको हुन्छ, जसरी निको हुन्छ, मैले राम्रो काम गर्नलाई मान्छेले सोध्न पर्दैन, नराम्रो काम गर्दा कसैले सोध्छ र? सोध्दैन नि। यही सम्झेँ मेरो हृदयमा। अनि त्यस कारणले मैले चाहिँ ग्रहण गरेँ। अनि ग्रहण गरेपछि चाहिँ मेरो नानी चाहिँ एकदमै निको भयो, एकदम राम्रो भयो। अनि एकदमै फर्स्ट आएर चाहिँ धेरै राम्रो भयो। त्यसपछि त मलाई त झन् साह्रो विश्वास एकदमै विश्वास बढ्दै गयो, विश्वास बढ्दै गयो। त्यो कान्छी चाहिँ हामी सबैले भन्दा एकचोटि उसले ग्रहण गरेको थियो। अनि फेरि हामी सबैले कराएर चाहिँ त्यो जान्न नजान्नको अर्काको धर्म के मानेको त्यस्तो भनेर करायो सबैले। उसले भन्दा अगाडि उसले चाहिँ त्यो साथी साथी याङ्ला भनेर उसले चाहिँ ग्रहण गरेको रहेछ, याक होटेलको त्यो के भन्छ साली के हो। अनि ग्रहण गरेर हामी सबैले करायो। कराएपछि चाहिँ उसले चाहिँ अनि फेरि बिचरा उसलाई के थाहा त्यो छोड्यो। अनि उसले चर्चहरू जान पाएन, के गरेन। अनि पछि म विश्वासी भइकन चाहिँ अनि त्यहाँनिर दार्जिलिङको मान्छेहरू आयो। आएपछि चाहिँ अनि
त्यति बेला बहिनी बिरामी हुँदा तपाईँ
बिमारी, हजुर हजुर, बिमारी भइसकेको थिएँ म चाहिँ। ए नानी बिमारी हुँदाखेरि, बहिनी बिमारी हुँदा म विश्वासी भइसकेको थिएँ। अनि त्यस पछाडि मेरो छोरी त निको भयो भने मेरो बहिनी पनि निको हुन्छ, कसरी हुँदैन त भनेर अनि दिदीलाई, अनि आमा हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, बाबा बाहिर हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ मैले चाहिँ कसो गरेँ भने अनुमति मागेँ। त्यही पनि अब म आफूले त आफ्नो पर्सनल लाइफमा मैले आफै डिसिजन गरेँ भने उहाँहरूलाई त मैले त अनुमति त माग्छु भने अनुमति मागेँ। अनि दिदीले भन्नुभयो ल्याउन न त, आएर अब यसो प्रार्थना गरौँ, हेरौँ न त कस्तो हुँदो रहेछ भन्यो भन्नु। अनि त्यो हेरेपछि चाहिँ गयौँ। गएपछि बहिनीले त त्यो दिन प्रार्थना गर्यो। अनि त्यो मानिसले चाहिँ देखेछ प्रार्थना गर्दा चाहिँ एकदम त्यो टाउकोबाट चाहिँ टनटन बाँधेर धागोले चाहिँ पुरा टनटन बाँधेको छ, तर आज यो बन्धन खुस्किएको छ र तपाईँको बहिनी अनि तपाईँको छोरी निको हुनेछ भनेर त्यो जुन भाइहरूले भन्नुभयो। अनि नभन्दै त्यो बहिनीले त्यो दिनै प्रार्थना गरे पछाडि नै खानेकुरा खान्छु भनेर उसको बलिलो फुटेर चाहिँ उसले गिलो भात दिदीले बनाइदिनु भयो, त्यो खायो उसले। अनि त्यति नै खाएर अनि हाम्रो परिवारले चाहिँ अचम्म तरिकाले चाहिँ परमेश्वरले सुन्नुभएको छ कि। अनि त्यस पछाडि बाबाले, आमाले, हाम्रो दाजुभाइ दिदीबहिनी, हामी चाहिँ एकदम सम्पूर्ण परिवार अहिले विश्वासी छौँ।
जस्तो तपाईँले आफ्नो छोरीको कुरा गर्नुभयो नि, अब त्यो तपाईँ चर्चमा गएपछि तपाईँको छोरी पनि निको हुनुभयो?
हजुर, छोरी पनि निको भयो। अहिले एटलिस्ट ऊ पास्टर नै छ। यति खुसीको कुरा कि उहाँद्वारा म परमेश्वर जस्तै मैले पाएँ। र मेरो ज्वाइँ श्याम पौडेल हुनुहुन्छ, बसन्तपुरको, तेह्रथुम जिल्लाको, ऊ पास्टर। हजुर, पास्टर। अनि मैले यो पनि हेरिनँ कि मैले अब मेरो छोरी, अब म पनि एउटा लाउरेको छोरी र मैले यो संसारको चिजहरू हेरेको भए मेरो छोरी एकदम राम्री ल लाउरेलाई दिन्थेँ कि, तर मैले त्यो हेरेन। संसारको सबै कुरा पाएर पनि प्रभु गुमाउनु त कति नराम्रो कुरा हो, तर परमेश्वरलाई पाएर संसारको सबै कुरा गुमाउनु असल कुरा छानिकन मैले चाहिँ मेरो छोरीलाई चाहिँ उहाँ चाहिँ पौडेल हुनुहुन्छ, बाहुन हो, उहाँलाई नै दिएँ। सेवकाई पास्टर आमा, पास्टर नि आमा, पास्टर बुवा हुनुहुन्छ। एकदमै खुसीको कुरा छ।
हजुर, तपाईँ त केही समय अगाडि भनौँ लगभग 6-7 महिना अगाडि होइन त?
हजुर।
तपाईँ नेपाल पनि मिसनको लागि जानुभयो नि?
हजुर।
सुनौ न तपाईँको यात्रा कस्तो भयो?
हजुर, त्यो चाहिँ हामी यहाँ हाम्रो यहाँ यस मण्डलीको एल्डर भाइ केशव भाइ हुनुहुन्छ अनि बेनी भाइहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ ल आज हामी चाहिँ सुसमाचार जाँदैछौँ, तपाईँ पनि जानुहुन्छ भने चाहिँ तयार पर्नुहोस् है दिदी भन्नुभयो। अनि मैले विचार गरेँ कि साँच्चै म पनि जानुपर्छ, किनभने यो त अवसर हो। अब मैले संसारको सबै कुरा आफ्नो लागि गरेँ भने परमेश्वरको लागि पनि यो त गर्ने यो अवसर हो, मैले यो अवसर चाहिँ गुमाउनु हुन्न भनेर चाहिँ म पनि गएँ। एकदम हतार हतार बहिनी र म हामी उता के भन्छ उता तपाईँको नगरकोटमा प्रार्थना, काठमाडौँको लागि एकदमै प्लेनहरू दुर्घटना, गाडी दुर्घटना भइरहेको थियो, त्यसमाथि हामी डाँडामा गएर प्रार्थना गर्ने भनेर हामी दिदीबहिनी गयौँ। त्यही पनि राति तपाईँको राति पुगेर बिहान प्रार्थना गरेर अनि फेरि त्यही बिहान चाहिँ हामी उता भाइहरूसँग लाग्यौँ। यस्तो तरिकाले काम गरियो कि त्यहाँनिर साँच्चै नै मलाई परमेश्वरलाई धन्यवाद अनि भाइहरूलाई पनि मलाई त्यो समय जस्तो त्यो हिँड्ने मौका अवसर दिनुभएको लागि म चाहिँ विशेष गरी केशव भाइ बहिनी भाइहरूलाई, उहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि मैले पनि त्यो अवसर पाएँ कि आज हामीले चाहिँ जुन पास्टर उहाँहरूको चाहिँ तपाईँको जुन पहिला विदेशमा दुबईमा हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो सङ्गति गरेको कुराहरूदेखि लिएर अनि त्यो हाम्रो त्यो उहाँहरूले त्यो के भन्छ मण्डली चाहिँ स्थापना गरेको कुराहरूदेखि लिएर यी सबै कुराहरू उनीहरूको पहिला पहिलाको 25 वर्ष 30 वर्षको साथीहरूसँगको भेटघाट रहेछ, पास्टर भेटघाट। अनि नभन्दा हामी हेटौँडा पुग्यो, हेटौँडामा पनि धेरै, अनि त्यहाँ हेटौँडामा पुग्यौँ, त्यहाँ पनि एकदम परमेश्वरको महिमा भयो। त्यसपछि राजगढ, राजगढ हुँदै तपाईँको भोजपुर जिल्ला, अनि भोजपुर जिल्लामा पनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ एकजना पास्टर आमा पनि हुनुहुँदो रहेछ, जस्तो हाम्रो यही मण्डलीको तपाईँको जस हाम्रो मण्डलीको पनि त्यहाँनिर सहयोगहरू छ। अनि त्यहाँ मण्डलीको पास्टर आमालाई चाहिँ तपाईँको झाँक्री लागेको रहेछ। अनि तपाईँको त्यो झाँक्री लाग्दाखेरि चाहिँ मलाई चाहिँ त्यो जाँदा जाँदै बाटोमा चाहिँ एउटा त्यो गुरिला जस्तो आत्मा देखेको, त्यो देख्दाखेरि चाहिँ उसलाई चाहिँ त्यसलाई चाहिँ कसरी हटाउने त प्रभु भनेर हामी एक्लै प्रार्थना गर्दै जाँदै गर्दाखेरि उसको हातलाई यसो यसो गरेर त्यसको टाउको काटेर त्यस्तो कुराहरू देखिरहेको थिएँ। अनि किन यस्तो देख्यो होला भाइ, मैले यस्तो देखिरहेको छु भनेको यसो भाइहरूलाई मैले सुनाएँ। नभन्दै साँच्चै नै त्यो उहाँहरूलाई चाहिँ त्यो झाँक्रीको आत्मा लागेको रहेछ। अनि हामी गएर प्रार्थना गऱ्यौँ, हामी टिमले नै सबै प्रार्थना गऱ्यौँ। अनि भरे त उसले आफ्नो मैले छोरा खाएको यहाँ खाएको दुनियाँ के के साँच्चै नभन्दै त्यस्तै भएको पनि रहेछ त। अनि हाम्रो परमेश्वरले आज साँच्चै नै आज त्यो हाम्रो टिमलाई चाहिँ प्रार्थना गर्नको लागि उहाँले लानुभयो। अनि प्रार्थना गरे पश्चात चाहिँ निको भएर चाहिँ उहाँ पास्टर आमाले फेरि हामीलाई ढेँडो, लोकल कुखुराको भात, खानेकुराहरू चाहिँ दिनुभयो। एकदमै परमेश्वरलाई धन्यवाद होस्। हामीमा भएका हरेक असम्भव कुरा लुका 1:37 पद अनुसार चाहिँ परमेश्वरमा चाहिँ 100% सम्भव छ। अनि अर्को कुरा म के पनि भन्न चाहन्छु भने हामीले चाहिँ परमेश्वरले दिनुभएको अनुग्रहद्वारा हामी आफैले गर्न केही पनि सक्दैनौँ र हामी केही पनि होइनौँ। माटोको शरीर माटोमै जाने हो, हाम्रो केही पनि होइन। अनि म चाहिँ यो सम्झिन्छु फिलिप्पीको 4:13लाई, म उहाँले दिनुभएको शक्तिद्वारा हामी जे पनि गर्न सक्छौँ। अनि हामी यदि परमेश्वरको साँचो तरिकाले चाहिँ हामी चाहिँ उहाँको सेवकाई गर्ने हो भने आज हामीले गर्न जे पनि सक्छौँ। अनि यसकै लगत्तै म छोटो मेरो एउटा मेरो सेवकाईप्रतिको कुरा पनि म गर्न चाहन्छु कि तपाईँको मेरो चाहिँ पहिला अब विश्वासी छोरी भएपछि विश्वासी भयो, अनि राम्रै भइरह्यो, राम्रै भइरह्यो। त्यस पछाडि फेरि तपाईँको मेरो आमा 71 सालमा बित्नु भएपछि चाहिँ त्यसपछि मलाई एकदमै नरमाइलो लाग्यो। म एकदमै एउटा आमा सङ्गतिको त्यहाँनिर अध्यक्ष लिडरै भए पनि त्यो पछाडि चाहिँ एकदमै नर्भस भएँ कि मेरो चाहिँ संसार त केही पनि रहेनछ। अनि परमेश्वर पिता तपाईँ हुनुभयो र पनि कसरी यसरी आमाहरू यसरी बित्नुभयो, मलाई कस्तो लागिरहेछ। मैले चाहिँ उहाँप्रति चाहिँ एकदम म नर्भस परमेश्वरलाई नै क्वेसन गरिराखेँ। अनि म आफ्नो सेवा सङ्गतिलाई चाहिँ अलिकति स्तम्भ जस्तो अलिकति स्लोमा लग्यो। अनि त्यस्तो लाँदाखेरि चाहिँ तपाईँको संसारको कुराहरूले चाहिँ मलाई चाहिँ एकदमै थिच्यो। अनि मलाई यतिसम्म पीडा भयो कि तपाईँको फेरि अब त्यत्रो विश्वासी भएर, त्यत्रो नानी निको भएर, बहिनी निको भएर सबै भइसकेको मान्छे, हामी विश्वासीहरूलाई चाहिँ यो कुरा चाहिँ एकदमै सचेत रहनुपर्ने रहेछ। म हजुरहरूलाई यो भन्दैछु कि हामी विश्वासी भइकन पनि 100% हामी सधैँ त्यो निरन्तर रूपमा बगिरहन सक्छ भन्ने चाहिँ रहेनछ। परिस्थिति र समय अनुसारले हामीले यदि हाम्रो आत्मालाई दह्रो हामी एउटा चट्टानमाथि बसालेको घर जस्तो हाम्रो विश्वास छैन भने चाहिँ त्यो ढल्न पनि सक्छ। अनि म पनि झनै झनै त्यस्तै भएँ, किनभने हामी परमेश्वरको छोराछोरी ढाँट्न मिल्दैन। अनि संसारकै कुराहरूमा चाहिँ अब त्यो जग्गाहरू पनि मैले चाहिँ किन्ने बेच्नेहरू पनि गर्थेँ। अनि त्यो संसारकै सम्पत्तिप्रति त्यो दोकान गर्थेँ, त्यो गर्थेँ, उसो गर्थेँ। अनि परमेश्वरको सेवकाईलाई अलिकति पछाडि पारेर संसारको कुरालाई अगाडि स्थान दिन थालेँ मैले। अनि त्यस पश्चातको जिन्दगी चाहिँ मेरो चाहिँ फेरि एउटा नरकीय जिन्दगी जस्तै भयो। जस्तै आमाहरू बित्नुभयो, दाजु बित्नुभयो, अनि त्यस पछाडि तपाईँको एकदम सेवकाईमा पनि अब लस्ट नै भयो। अनि त्यस पछाडि त तपाईँलाई मलाई 2019मा परमेश्वरको फेरि पनि जस उहाँले बोलाउनु भएर उहाँले खिच्नु भएको मान्छेलाई चाहिँ धर्मी जन सातचोटि लोटे पनि फेरि उठ्नेछ भन्नुभएको त्यो कुरालाई मैले सम्झेँ। अनि फेरि त्यतिखेर चाहिँ मलाई 2019मा तपाईँको म चाहिँ अब मर्छु भन्ने पो आयो त मलाई त। अनि मेरो छोरा चाहिँ त्यतिखेर जेठा छोरा 15 वर्षको थियो होला। त्यो छोरा 15 वर्षको हुँदाखेरि चाहिँ अनि मलाई चाहिँ मर्छु भन्ने आयो। मेरो चाहिँ यहाँ धन छ, यहाँ सम्पत्ति छ, यति छ, यति यति ऋण छ, यसो यसो गर्ने भनेर चाहिँ म लेखेर चाहिँ अब मर्छु म चाहिँ त्यो मैले अहिले साँचो कुरा भन्दा मैले के भने भने अब म त्यो स्लिपिङ ट्याब्लेट चाहिँ 8-10 वटा एकैतालले घोल्छु अनि सट्ट खान्छु, सुतेको सुते गर्छु, म चाहिँ अब बाँच्दिनँ भन्ने अवस्था। अब मैले त्यो चिठी लेखेँ। अनि चिठी लेखेर मैले यसरी गर्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु चाहिँ तपाईँको धारा, पानीको धारा जस्तै बग्यो। अनि परमेश्वरले त्यो रात मलाई दर्शन दिनुभयो कि तैँले उपवास बस, त मर्छस् भनेर यत्रो चाबीको जुत्ता चाहिँ उहाँले भुयाउनु भयो मलाई चाहिँ। यसरी यसरी मैले च्याप्पै सामा चाहिँ लिएँ। अनि त्यस पछाडि मैले 5 दिन 5 रात मैले फेरि उपवास बसेँ, पानी पनि नखाइकन। अनि मैले फेरि अझै पनि उहाँसँग पश्चाताप गर्नु त होइन, अझै अझै के भन्दै थिएँ, प्रभु अन्य जातिहरूलाई हेर्नुहोस्, सबैजना यस्तो छ, उस्तो छ, त्यस्तो छ, म चाहिँ तपाईँको छोरी भएर नि यस्तो यस्तो भनेर भन्दै थिएँ, भन्दै थिएँ। एक दिन भने, 2 दिन भने, 3 दिन भने, 4 दिन, इन्डिङ 5 दिनको बिहानको राति चाहिँ, बिहानको 12 बजे चाहिँ उहाँले मलाई चाहिँ, उहाँ र मेरो चाहिँ सिधै इन्काउन्टर, एकदम भेटघाट हाम्रो भयो परमेश्वरसँगको। अनि मेरो लागि चाहिँ तैँले के गरिस् त भनेर चाहिँ उहाँले चाहिँ यत्रो प्रश्नवाचक चिन्ह दिएर चाहिँ फुलस्टपै लाउनु भयो मलाई चाहिँ अगाडि ढङ्गरङ्ग यसरी। अनि त्यो सम्झेपछि त मैले त उहाँको आत्माले छोएपछि त मलाई त के भने मैले त केही पनि उहाँको लागि गरेको रहेनछ। उहाँले चाहिँ मलाई यतिसम्म गर्नुभएको रहेछ, तर उहाँको लागि मैले के गर्नु? बाबा, म तपाईँको काम गर्नु म तयार छु प्रभु, म तपाईँको बारेमा मैले के पनि सोचिनँ साँच्चै। मैले सूर्यदेखि अस्तासम्म कहाँ जाने, के गर्ने, कसो गर्ने, मेरो नानीहरूलाई कसरी पढ्ने, कसरी पसल गर्ने, यी कुराहरू मात्रै सोचेँ। तर तपाईँको बारेमा मैले कहिले सुसमाचार सुनाउँछु, कहिले कोही दोस्रो व्यक्तिलाई मैले आफूले सित्तैमा पाएको प्रेम म अरूलाई बाँड्छु भन्ने सोचेन। बाबा मलाई क्षमा दिनुहोस् भनिकन त सुसमाचार सुनाउन जा भन्नुभयो। कहाँ जाने बाबा? नाम्चे जा भन्नुभयो। अनि मलाई नाम्चे कहाँ पर्छ, पूर्व पर्छ कि पश्चिम पर्छ मलाई थाहा छैन, पूर्व पर्छ भन्नुभयो। अनि त्यसो भने बाबा ठिक छ, तपाईँले मलाई मन र तपाईँको सुसमाचार सुनाउन जानलाई म तयार छु, तर म जहिले अर्काको घरमा भाडामा बसेर हुन्न नि बाबा, मलाई पनि घर दिनुहोस् भने त घर बनाउनु जा धरान भन्नुभयो। मसँग एटलिस्ट त्यतिखेर 35,000 पैसा थियो, म घर बनाउनु गएँ। अनि नभन्दै परमेश्वरले चाहिँ अचम्म रीतिले चाहिँ उहाँले मलाई त्यो दिन दर्शन दिनुभयो कि एक दिन उहाँले चाहिँ, उहाँ चाहिँ माथि हुनुहुन्थ्यो, अनि त्यो मैले चाहिँ यसो हेरेँ, उहाँले यस्तो तरिकाले हाम्रो पापहरू ढाकिदिनु हुने रहेछ। त्यो हामीले अहिले हामीले परमेश्वरलाई मात्र हामी कम्प्लेन गर्छौँ, तर आज हामी भित्र भएको कुराहरूलाई चाहिँ कहिले पनि हामी उहाँको चरणमा ल्याउन सक्दैनौँ। तर उहाँले यस्तो तरिकाले चाहिँ बिचरा ढाकछोप गर्नुहुँदो रहेछ हाम्रो पापलाई चाहिँ। जति भएको त्यो पापलाई चाहिँ उहाँको जति पनि त्यो उहाँले लबेदा जस्तो लगाइराख्नु भएको थियो, यसरी सट्ट ढाकेर पछाडि फ्याँक्नुभयो। अनि उहाँ अगाडि उभिदिनु भयो। हाम्रो लागि चाहिँ उहाँ चाहिँ पुल बनिकन पिता कहाँ हाम्रो पाप नपुगोस् भनेर चाहिँ उहाँले चाहिँ यो सबै मेटिँदै लानुहुँदो रहेछ। मैले त्यो एकदमै देखेँ। अनि म रुँदै रुँदै म भानुचोकबाट म तल हरियालीसम्म पुगेँ। अनि मलाई नभन्दै एकजना भाइले चाहिँ, जग्गा हेर्ने भाइले चाहिँ, दिदी तपाईँले जग्गा बेच्नु हुँदो रहेछ भन्दा, जग्गा बेच्ने होइन भाइ, मेरो चाहिँ आफ्नै जग्गा बेचेर मैले घर बनाउने इच्छा गरेको भन्दाखेरि, म त जग्गा हेर्ने मान्छेको फोन नम्बर भनेर जग्गा हेर्नेलाई गरेको, त्यो ग्रिल भाइलाई गरेको छु र भरे त त्यो ग्रिल भाइले चाहिँ म त घर बनाउने भाइ हो नि दिदी, जग्गा हेर्ने त होइन भन्छ, रङ नम्बर परेछ। अन्त उहाँले त के भन्नुभयो भने, म तपाईँको लागि घर बनाउँछु, मलाई जग्गा दिनुहोस्। आमेन। परमेश्वर पिता कति भलो हुनुहुन्छ, कति भलो हुनुहुन्छ। मसँग पैसा थिएन, 35,000ले के घर बन्छ, तर उहाँको आवाज सुनेर घर बनाउनु जा भनेपछि म गएँ। नभन्दै असोजभित्रसम्म त सुसमाचार सुनाएर आइज, तेरो घर म बनाउ। उहाँले घर बनाउँदै हुनुहुन्छ, म सुसमाचार सुनाउनु गएँ। अनि मैले फेरि सुसमाचार सुनाउनको लागि चाहिँ तपाईँको केशव आचार्यलाई फोन गरिनँ कि उहाँ गुरुबालाई गरिनँ कि अरू को कोलाई को कोलाई गरेँ मैले सुसमाचार जाने मान्छेहरूलाई, अहँ कहीँबाट। अनि परमेश्वरले फेरि आवाज भन्नु, तेरो छोरा लैजा भन्नुभयो। अनि बाबा मेरो छोरा त भर्खर 19 वर्षको छोरा हो, त्यही पनि उनले बप्तिस्मा लिएको छैन, बप्तिस्मा लिए तेरो छोरालाई भन्नुभयो। अनि उहाँको आवाज सुन्दै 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 गएपछि उहाँले बप्तिस्मा लियो। त्यसपछि हामी गयौँ लुक्ला भनेको एकदमै मलाई थाहा थिएन कि त्यो एयरपोर्ट चाहिँ नम्बर 1 नै डेन्जर ठाउँ रहेछ। हामी आमा छोरा गयौँ, यस्तो त्यो प्लेन यस्तो तरिकाले पात जस्तो हल्लिएको थियो, त्यो मान्छे त्यहाँभित्रको एकदमै रुएको थियो। अनि आमा छोराले यस्तो तरिकाले सुसमाचार हामीले सुनायो कि छोराले गोरालाई इङ्ग्लिसबाट भनेको भनेको, मैले ढाक्रेहरूलाई भनेको भनेकै। अनि परमेश्वरको आत्मामा हिँडेपछि हामीलाई न डर, न भोक, न तिर्खा, त्यो यति अप्ठ्यारो ठाउँ छ त्यो नाम्चेसम्म पुग्नलाई, यति अप्ठ्यारो ठाउँ छ, तर पनि हामी गएर सुसमाचार उहाँले भनेको आज्ञाकारिता भएर हामी गयौँ। आउँदा मेरो घर पनि बनिसकेको थियो। प्रभुलाई धेरै धन्यवाद। अनि त्यति यसो गर्दै मेरो छोरा र म चाहिँ हामी यो नेपालको 44वटा जिल्ला चाहिँ घुमिसक्यौँ। अझै 77 जिल्ला घुमेर चाहिँ जसरी हजुरहरूले यो टिभी मार्फत अनि जस्तै युट्युब मार्फत हजुरले सुसमाचार सुनाउँदै हुनुहुन्छ, मेरो पनि दर्शन यो छ कि मेरो छोराछोरी, मेरो 4जना छोराछोरी, 2जना नाता नातिनी ज्वाइँ आफूले र मेरो सम्पूर्ण माइती फ्यामिली परिवारहरूले चाहिँ हाम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रभुलाई प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्दै उहाँको राज्यमा प्रचार प्रसार गर्ने, हामीले कमाएका यी सम्पत्तिहरूले पनि उहाँको सेवकाई गर्ने मेरो चाहिँ दृढ, मेरो चाहिँ एकदमै दर्शन छ। किनभने परमेश्वरले चाहिँ म मरिसकेको मान्छेलाई जीवन दिनुभयो, ताकि उहाँको सेवकाई र अनन्तसम्म उहाँको राज्यको विस्तार गर्नको निम्ति। अनि हामीले त्यही कारणले चाहिँ आज तपाईँहरूलाई पनि म जतिजनाले यो मेरो गवाही सुन्दै हुनुहुन्छ, संसारको कुराहरूलाई चाहिँ त्यति साह्रो पहिलो स्थान नदिकन परमेश्वरलाई हजुरहरूले पनि पहिलो स्थान दिँदै जानुभयो भने आज धन मान इज्जत चाहिँ परमेश्वरको भएले चाहिँ ज्ञानको सुरु आउँछ र उहाँले चाहिँ धन, मान, इज्जत चाहिँ पछि आउँछ। यस कारणले हामीले चाहिँ सुसमाचार सुनाउनु कति महत्त्वपूर्ण कुरा हो, यो कुराहरू चाहिँ हजुरहरूले नि बुझिदिनुहुन्छ भनेर म विनम्र अनुरोध गर्दै।
हुन्छ, तपाईँले यो समय दिनुभयो, आफ्नो गवाईहरू राखिदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद। जय मसीह, जय मसीह।